यहाँहरू सबैलाई हामी पोखरा महानगरपालिकाको तर्फबाट एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। पोखरा महानगरपालिकाको मङ्सिर 6 गते 24औं पूर्ण बैठक महानगरका प्रमुख मानबहादुर जीसीको अध्यक्षतामा सम्पन्न भएको छ। यो बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू औसत अरू बैठकले गरेका भन्दा धेरै निर्णय पनि गरेको अवस्था छ र यो निर्णयहरूलाई हामी तपाईँहरूको बिचमा यो भेटघाट मार्फत जनताको बिचमा लैजान चाहन्छौँ। यहाँहरूलाई जानकारी नै छ, पोखरा महानगरपालिकाको नियमित पूर्ण बैठक प्रत्येक महिनाको पहिलो शुक्रबार दिनको 2 बजे बस्ने गर्दछ र कतिपय महत्त्वपूर्ण सवालमा अरू बैठकहरू पनि बस्ने गर्दछ। यो पनि यहाँहरूलाई जानकारी गराउँ। महानगरपालिकाको 22औं पूर्ण बैठकले म वडा नम्बर 5 को अध्यक्ष कार्यकारी सदस्यका हैसियतले महानगरको प्रवक्तामा निर्णय गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र 23औं पूर्ण बैठकमा म महानगरको तर्फबाट प्रतिनिधित्व गरेर चीनको हाइनान प्रदेशमा भ्रमण टोलीमा रहेको हुनाले पनि त्यो बैठकमा म सहभागी हुन पाइनँ र केही समयपछि आउँदाखेरि ढिलो भइसकेको थियो र यो प्रवक्ता भएपछिको पहिलो कार्यक्रम हो र हामी यसरी नै पत्रकार भेटघाट मार्फत सञ्चारकर्मीको बिचबाट महानगरका सबै निर्णयहरूलाई यहाँहरूको बिच यहाँहरू मार्फत लैजान चाहन्छौँ। कतिपय निर्णयहरू तत्काल प्रशासनिक क्षेत्रबाट दिनुपर्ने जानकारीको विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतबाट यहाँहरूले धेरै कुरा पाउनुभएको छ। त्यसै गरी आधिकारिक रूपमा सूचना अधिकारीको रूपमा रहनुभएका उपसचिव गङ्गालालजीले यसको व्यवस्थापन गरिरहनु भएको छ र अब प्रवक्ताको निर्णय भइसकेपछि त्यो जिम्मेवारी खास गरी नीतिगत रूपमा महानगरपालिकाले गरेका नीतिगत निर्णयहरूको बारेमा यहाँहरूको बिचमा ल्याउने जिम्मेवारी अनुसार मैले यो प्रयास र सिङ्गो महानगरपालिकाको यो कार्यक्रम हो भन्ने अर्थमा यहाँहरूले बुझ्नुभएको छ भन्ने लाग्दछ। र अब यसरी नै हामी महानगरका बैठकले गरेका निर्णयहरूलाई नियमित रूपमा तपाईँहरूको बिचमा ल्याउने, यसलाई व्यवस्थित रूपमा ल्याउने र परिष्कृत रूपमा तपाईँहरूको बिचमा प्रेषित गर्ने खालको परिस्थितिलाई सहजीकरण गर्नका लागि यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यसलाई यहाँहरूले यही ढङ्गले बुझ्नुभएको छ। सम्पूर्ण पत्रकार मित्रहरू, म यो बैठकले गरेका 12वटा महत्त्वपूर्ण निर्णयहरू अन्तर्गत जानकारी गराउन चाहन्छु। हामीले पहिलो निर्णयको रूपमा पोखरा महानगरपालिकाको भवन तथा पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड 2075 प्रतिवेदनका प्रावधानहरूको सम्बन्धमा कार्यपालिका बैठकमा विस्तृत रूपमा छलफल र राय परामर्श गरियो। हालसालै सम्मानित सर्वोच्च अदालतबाट फेवातालको मापदण्ड सम्बन्धमा भएको फैसला आदेश समेतलाई मध्यनजर गरी कार्यपालिकाका सदस्यहरूले उक्त प्रतिवेदन उप थप अध्ययन छलफल गरी अर्को कार्यपालिका बैठकमा निर्णयार्थ पेश गर्ने निर्णय गरेको अवस्था छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम तयार गरिएको नगर युवा परिषद गठन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 सम्बन्धमा 7 दिनभित्रमा कार्यपालिकाका सदस्यहरूबाट थप राय सुझाव प्राप्त भएका सो समेत समावेश गरी थप राय सुझाव प्राप्त भएमा सो समेत समावेश गरी आवश्यक संशोधनसहित स्वीकृत गरी प्रकाशन गर्ने निर्णय गरेको छ। त्यसैगरी तेस्रो महत्त्वपूर्ण निर्णयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम तयार गरिएको पोखरा महानगरपालिका ऊर्जा विकास सम्बन्धी निर्देशिका 2075लाई स्वीकृत गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिम जारी गरिएको पोखरा महानगरपालिकाको शिक्षा नियमावली 2074 को अधीनमा रही पोखरा महानगरपालिका कोचिङ कक्षा, शिक्षण सहयोग केन्द्र लगायत अरू भाषा शिक्षण कक्षाहरूलाई ती सञ्चालन निर्देशिका मार्फत 2075लाई स्वीकृत गर्ने हाम्रो निर्णय भएको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम गरिएको सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐन 2074 सानिसा ऐन 2074 को अधीनमा रही तयार गरिएको सार्वजनिक साझेदारी सञ्चालन नियमावली 2075लाई पनि यो बैठकले स्वीकृत गर्ने निर्णय गरेको छ। त्यसैगरी पोखरा महानगरपालिकाको आधिकारिक लोगो तथा भवनहरूको उपयुक्त रङ सम्बन्धमा आवश्यक अध्ययन राय परामर्श गरी नगर कार्यपालिका समक्ष सिफारिस गर्नका लागि कार्यपालिका सदस्यद्वय धनबहादुर नेपाली र रविन्द्र बहादुर प्रजु रहेको एक सिफारिस समिति गठन गरी कार्य अगाडि बढाउने निर्णय गरेको छ। यसरी छनौट हुने लोगो तयार गर्ने डिजाइनरलाई महानगरपालिकाको तर्फबाट 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ। त्यसैगरी पोखरा महानगरपालिकाको सहकारी नियमावलीको दफा 6 मा उल्लेख भए बमोजिम निम्नानुसार सहकारी व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ, जसको अध्यक्षमा यसको व्यवस्था के छ भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। त्यसपछि म नामावली राख्न चाहन्छु। जस्तो अध्यक्ष प्रमुख वा प्रमुखले मनोनित गरेको व्यक्ति भन्ने छ। त्यसैगरी सदस्य एकजना महिला सहित कार्यपालिकाको सदस्य 3 जना रहने व्यवस्था गरेको छ। त्यसैगरी सदस्यहरूमा सहकारीहरूकै प्रतिनिधित्व हुने गरी एकजना प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैगरी अर्को सदस्यमा सहकारी क्षेत्र बुझेको विज्ञ 2 जना रहनुहुनेछ। त्यसैगरी सदस्य सचिव सहकारी दर्ता गर्ने अधिकारी भन्ने बुझ्नु पर्दछ। यो चाहिँ समितिको वैधानिक परिस्थिति हो।
महानगर स्तरीय हो यो।
अब यसमा अध्यक्षमा श्री तेजनारायण अधिकारी रहनुभएको छ। त्यसैगरी सदस्यहरूमा कार्यपालिका सदस्यहरूमध्ये 3 जना मध्येबाट राधिका साई योगी, ओम प्रसाद सुवेदी, पूर्ण कुमार गुरुङ रहनु भएको छ भने सहकारीहरूको तर्फबाट भीम गुरुङ रहनुभएको छ र सदस्य द्वयमा विज्ञको तर्फबाट डाक्टर उमानाथ बराल र सोमलाल कणेल रहनुभएको छ भने सदस्य सचिव सहकारी समितिको सदस्य सचिव गङ्गालाल सुवेदी हाम्रो उपसचिव रहनुभएको छ। यहाँहरूको बिचमा जानकारी गराएँ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णय महानगरको शिक्षा नियमावली 2074 को परिच्छेद 3 क दफा 24 मा व्यवस्था भए बमोजिम महानगरको शिक्षा नियमावली 2074 को परिच्छेद 3 क दफा 24 मा व्यवस्था भए बमोजिम महानगर शिक्षा परिषद निम्नानुसार गठन गर्ने निर्णय गरियो। महानगर प्रमुख श्री मानबहादुर जीसी अध्यक्ष, उपप्रमुख श्री मन्जुदेवी गुरुङ उपाध्यक्ष, सदस्य महानगरपालिकाको प्रशासकीय अधिकृत श्री शेषनारायण पौडेलजी। त्यसैगरी नगर कार्यपालिकाको सदस्य 3 जना, एकजना महिला अनिवार्य पर्नुपर्ने भएको हुनाले जगत बहादुर पहाडी वडा नम्बर 6 अध्यक्ष, सन्तु सुवेदी कार्यपालिका सदस्य र श्रीराम पोखरेल वडा अध्यक्ष 3 जना रहनुभएको छ। त्यसैगरी सदस्यहरूमा महानगरपालिका योजना आयोगको शिक्षा क्षेत्र हेर्ने एकजना, सदस्यहरू शिक्षाविद विशेषज्ञहरूमध्ये 7 जना, शिक्षाविद विशेषज्ञहरूमध्ये 7 जना रहनुभएको छ। डाक्टर गेहेन्द्र स्वर कोइराला, डाक्टर टङ्क तिमिल्सिना, राधाकृष्ण लामिछाने, धनराज आचार्य, त्रिपुरेश्वर त्रिपाठी, डाक्टर दिल बहादुर छेत्री। त्यसैगरी डाक्टर रामचन्द्र पोखरेल, सदस्यहरूमा श्री रामप्रसाद पोखरेल, सदस्यमा श्री डेनिस श्रेष्ठ, सदस्य सचिवमा नगर शिक्षा अधिकारी र अन्य सदस्यहरू परिषद बैठकबाट मनोनयन गरिने यसको वैधानिक प्रावधान छ।
अवधि 2 वर्षको लागि।
त्यसैगरी शिक्षा नियमावलीको परिच्छेद 4 दफा 25 मा भएको व्यवस्था एवं संशोधन समेतका आधारमा महानगर शिक्षा समिति निम्नानुसार गठन गर्ने निर्णय गरियो। अघिको शिक्षा परिषद भयो, अहिलेको शिक्षा समिति महानगर शिक्षा समिति भयो। नगर प्रमुख श्री मानबहादुर जीसी, सदस्यमा प्रमुख प्रशासकीय अधिकृत, सदस्यमा श्री मित्रलाल बराल वडाध्यक्ष, सदस्यमा श्री अक्कल बहादुर कार्की वडाध्यक्ष, सदस्यमा श्री शिरोमणि लामिछाने, सदस्य श्री कृष्णबहादुर केसी, सदस्य शिक्षाविदहरूमध्येबाट शिक्षा समितिले मनोनयन गरेको 3 जना, सदस्य सचिव महानगर शिक्षा महाशाखा प्रमुख र अन्य सदस्यहरू समिति बैठकबाट मनोनयन गरिनेछ। 12वटा महत्त्वपूर्ण निर्णयमध्ये अब हामी नवौं निर्णयमा प्रवेश गर्दैछौँ। यो फिनल्यान्ड सरकारको आर्थिक सहयोग एवं सहुलियतपूर्ण ऋणमा पोखरा महानगरपालिकाको एकीकृत खानेपानी व्यवस्थापनका लागि फिनल्यान्ड सरकारद्वारा स्वीकृत प्राप्त कन्सल्टेन्ट ऱ्याम्बोल RAMBOLL बाट पेश भएको प्रारम्भिक प्रतिवेदन सम्बन्धित निकायमा अगाडि बढाउन सहमति दिने निर्णय गरियो। त्यसैगरी अर्को निर्णय बेगनास रूपा प्राकृतिक स्रोत व्यवस्थापन केन्द्रका लागि जग्गा व्यवस्थापनको सम्बन्धमा पोखरा महानगरपालिका 31 नम्बर वडामा बेगनास अन्तर्गतको त्यहाँको जग्गाको कितामा हामीले सङ्घीय सरकारसँग अनुमति लिने प्रक्रिया अगाडि बढायौँ। त्यसैगरी पोखरा विश्वविद्यालयका लागि जग्गा व्यवस्थापनको सन्दर्भमा छलफल हुँदा पोखरा महानगरपालिका 31 नम्बर वडामा रहेको किता नम्बर 750 मा हामीले त्यसको प्राप्तिका लागि प्रदेश सरकार मार्फत सङ्घीय सरकारसँग अनुमति लिने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ।
वडा कार्यालयलाई भन्नाले।
होइन, यो विश्वविद्यालयको जग्गा व्यवस्थापन टिचिङ हस्पिटलको लागि। त्यसैगरी प्रदेश स्तरीय आयुर्वेद अस्पताल निर्माण तथा व्यवस्थापनका सन्दर्भमा छलफल हुँदा पोखरा महानगरपालिका 26 नम्बर वडा स्थित अमरज्योति सामुदायिक वन उपभोक्ता समितिको नाममा रहेको किता नम्बर 745 को जग्गा मध्येबाट 25 रोपनी जग्गा प्रदेश स्तरीय आयुर्वेद अस्पताल निर्माण तथा व्यवस्थापनका लागि महानगरपालिकाले प्रदेश सरकार मार्फत सङ्घीय सरकारसँग अनुमति लिने प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। त्यसैगरी महिला सुरक्षा गृह निर्माणका लागि जति पनि हिंसा पीडित महिलाहरू हुनुहुन्छ, महिला सुरक्षा गृह निर्माणका लागि पोखरा महानगरपालिका वडा नम्बर 33 सँगको सहकार्यमा जग्गा व्यवस्थापनका लागि किता यकिन गरी जग्गा व्यवस्थापन गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 अनुरूप महानगरपालिकाले प्रदेश सरकार मार्फत सङ्घीय सरकारसँग अनुमति लिने प्रक्रिया अगाडि बढाउने पनि यही बैठकले निर्णय गरेको जानकारी गराउँदछु। त्यसैगरी अरू विविध निर्णयहरूमा पोखरा महानगरपालिका क्षेत्रभित्र डेङ्गु रोग प्रकोप नियन्त्रण अनियन्त्रित तवरले फैलिरहेको हुनाले सो रोग नियन्त्रणका लागि अभिमुखीकरण तथा पहिलो पटकको लागि खोज र नष्ट गर्ने अभियान व्यापक रूपमा सञ्चालन गर्नुपर्ने भएकोले हामीले 38,88,000 रुपियाँ सामाजिक विकास मन्त्रालयसँग हामीले माग गर्ने निर्णय गरेका छौँ। यो प्रदेश सरकार हाम्रो बीच कुराकानी भएपछि हामीले यो माग गर्ने निर्णय गरेका हौँ। त्यसैगरी विविध निर्णयको अर्को पाटो पोखरा महानगरपालिका वडा नम्बर 21 स्थित निर्मल पोखरी स्वास्थ्य चौकी भवन जीर्ण भएको, त्यसैगरी मौजाको स्वास्थ्य चौकीमा नयाँ सुविधा सम्पन्न गर्नुपर्ने र भवन निर्माण गर्नुपर्ने प्रक्रिया अगाडि बढाउनका लागि हामीले महानगरको तर्फबाट स्वास्थ्य सेवा विभाग समक्ष सिफारिस गरी पठाउने निर्णय समेत यो बैठकले गरेको जानकारी गराउन चाहन्छु। त्यसैगरी विविध अर्को निर्णयमा खास गरी अहिले महानगरलाई प्रविधि मैत्री बनाउने कुरा गरिरहेका छौँ, यसका सेवा सुविधाहरूलाई व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ। त्यसैगरी महानगरका 33वटै वडालाई प्रविधियुक्त बनाउने, सुविधा सम्पन्न बनाउने, भौतिक रूपमा पनि व्यवस्थित गर्ने सन्दर्भ चलिरहेको यहाँलाई थाहा छ। अस्ति भर्खर मात्रै हामीले पोखरा महानगरपालिका वडा नम्बर 15 को कार्यालय उद्घाटन गऱ्यौँ भने वडा नम्बर 11 को भवन शिलान्यास भएको अवस्था छ र अरू नयाँ भवनहरू बन्ने प्रक्रियामा पनि छन्। त्यसैगरी अस्तिको बैठकले वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 7 र वडा नम्बर 17 को वडा कार्यालय भवनलाई नयाँ निर्माण गर्ने, व्यवस्थित गर्ने निर्णय गरेका छौँ र ती वडा कार्यालयहरू रहने जग्गा प्राप्तिका लागि हामीले सङ्घीय सरकारसँग अनुमति प्रक्रिया अगाडि बढाउने निर्णय पनि अस्तिको 24औं पूर्ण बैठकले निर्णय गरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। 12वटा निर्णयमा विविध सहित गर्दा झन्डै झन्डै हामीले यो 15वटा विविध सहित 15वटा महत्त्वपूर्ण निर्णय यहाँहरूको अगाडि राख्यौँ। मलाई लाग्छ हामी छोटो समयमा पनि यहाँहरूलाई खबर गरेर यहाँहरू सबैको उपस्थिति हामीले पाएका छौँ। यसका लागि म सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट, कार्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।